Hello hello Nepalese family, welcome back to my YouTube channel Sunita Vlog। र सो फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को भ्लग। अनि म चाहिँ बिहानैदेखि भ्लग गराउने भनेको थिएँ नि त, बिहान जो खानासाना पकाएर अनि खानासाना पकाइयो, अनि चाहिँ बाबाले छिट्टै जाऊ घाँस काट्न, फेरि काम छ भन्नु, भर्खरै घाँस काटेर आइयो। अनि यस्तो घाम यस्तो पसिना चाहिँ के रे यो अलैँची अलैँची। अनि यहाँ यत्रो बेसी सुकाउनु भयो। अनि
मसला बनाउने
हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा लागेको छ र यही आशाको साथमा मेरो आजको अर्को भिडियो पनि सुरुवात भइसक्यो साथीहरू। अनि यति धेरै पसिना आयो कि खलखली बग्यो, घाम भयो। हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो होला, सो खाना खाने हो। हामी चाहिँ खाना आँटेको गाइस हो। ओइ हिजो त बाबा त भात बसालेर घाँस काट्नु गएको त, भात त कहाँ चाहिँ गएर पछि फेरि हाम्रो घर चाहिँ आज कर्कलो र के रे यो कर्कलो र
अरहर
अरहर।
त्यसरी त्यसरी भन्छ।
यस्तो घाम चर्किरहेको छ आज फेरि होइन, लास्टै अब बिहान पनि अहिले 10:24 भइसकेछ। अनि लास्टै हुन्छ नि 12-1 बजे जस्तो घाम अनि के बिहान बेला पनि साथीहरू यस्तो झल्लाउँछ अलिकति। मम्मी तैँले भात खाने होइन, यो यसलाई भात हालिदिनु कहाँ जानुभएको र? माटो भात खाने होइन सोना मोना, मेरी सोको, मेरी सोनु, मेरी सोनु, मेरी मोनु, भात खाने होइन, भात खाने होइन, भात खाने होइन, भात खाने होइन, म त खानु नै हालेको, भात खाने होइन हौ, भात खाने, भात खानु, भात खानु। सोना हुन् कि मेरो सोना हुन्। गाउँमा बस्नुको फाइदा चाहिँ यस्तै हो। म चाहिँ बोट बिरुवा जमाउनको लागि यो माटो लिन आएको। अनि यो माटो जमाउनुको लागि पनि यो कालो माटो, यसलाई कुमारी माटो भन्छ। अनि योबाट छिट्टै बिरुवा उम्रिन्छ कि राम्रो खालको हुन्छ क्या। अनि त्यही भएर यो माटो पनि यस्तो खालको रोप्नु लिएर रोप्ने हो नि बोट बिरुवा नि छिट्टो उम्रिन्छ क्या। अनि कहाँ र ओ काला, त्यो टनेल तिमी सानो कुटो ल्याइदेऊ त, यहाँ आऊ त, त्यहाँ हो त्यहाँ कुटो, यता आऊ त अघि। हामीले चाहिँ यहाँ सिमी लाउनु पर्ने हुन्छ यहाँ सफा गरेर, देख्न सक्नुहुन्छ यहाँ सफा गर्दैछौँ हामीले चाहिँ होइन। यहाँ अब झार गोड्नु पर्ने। साथीहरू मैले चाहिँ यत्रो धेरै खने, यहाँ पसिना आइरह। अनि चाहिँ कालाले फेरि त्यहाँ बसेर ए गरेर बसिरह नि। यहाँ चाहिँ अगाडि मेरो बाबा अनि यहाँ चाहिँ म होइन, हामीले खनिरहेछौँ। यहाँ चाहिँ अहिले फेरि सिमी रोप्नु पर्ने हुन्छ। अनि सिमी फलेपछि खाना आउँछन् फेरि लिग्न।
सिमी लाउने बेला यही त हो क्या रे, चौमासे लाउने त अस्ति नै लाएर हो क्या खाने। अब सदा चाहिँ सिमी लाउने यही बेला हो।
यहाँसम्म ल है, त्यहाँसम्म हो, त्यहाँ ढुङ्गासम्म।
कहाँसम्म लाग्यो त्यो नलाएको नपुर्याइकन छोड न, त्यसैबाट यता तान्न हुन्छ मेरो।
ल फाइनली हामीले चाहिँ सिमी पनि रोप्यो, घाँस पनि एक डोका पुऱ्यायो। अब जानुपर्ने हुन्छ घर। आउनु भएन र, कम here, do fast. साथीहरू होइन, म चाहिँ अब हामीले चाहिँ के अरे सिमी पनि रोप्यो फाइनल्ली। अनि सिमी रोप्यो पनि, अनि त्यहाँपछि घाँस पनि काटियो। अनि अब घाँस काटेर चाहिँ हिँडिरहेको म चाहिँ। अब यहाँ बाटो फेरि अप्ठ्यारो अप्ठ्यारो रहेछ, लुङ्गी खिचियो। अनि सो हामी चाहिँ अब के अरे एक तिर दो निशाना, प्याज के अरे प्याज भन्न आयो, फेरि सिमी रोप्न आइएको थियो, सिमी पनि रोप्यो, घाँस पनि काटियो। अब यो अप्ठ्यारो हो बाटो। आऊ कोबी अनि घरबाट घर पनि आइसक्यो सिमी रोपेर। अनि चाहिँ घरको कामहरू थियो कि यता यता भाँडा साँडा माझ्ने यता त्यता। अनि चाहिँ हाम्रो घर चाहिँ मासु, अनि मासु लिएर काटिसकेको छौँ। अनि चाहिँ यहाँ कोही अलाउने कोही बेलुकालाई होइन। यो चाहिँ मासु, यो चाहिँ अला राख्ने, यो चाहिँ पकाउनु पर्ने हुन्छ। अनि पानी आउला आउला जस्तो गरेको छ, अनि पानी आउँछ कि जस्तो भयो। पानी आउनु त आउँछ, अब पानी आउने सम्भावना बढी छ। अब बर्खा मास छ, सो अब गोठाको कामहरू गर्नुपर्ने हुन्छ मलाई चाहिँ। अनि त्यहाँपछि गोठको काम पनि छ, अब गोठमा जाने घाँस सास हाल्ने यताउति हुन्छ। अनि त्यहाँपछि चाहिँ अब खाना पकाउनेतर्फ लाग्नुपर्ने हुन्छ। अनि आज सब भिडियो चाहिँ मैले काम गरेको लिन पाउन्न, किनभने चाहिँ भिडियो गरिदिने मान्छे चाहिँ हुन्न, प्रायः आफै गर्नुपर्ने हुन्छ। अनि आफै गर्दाखेरि कोही कोही भिडियोहरू चाहिँ अब अगाडिबाट लिने गर्छु, कोही कोही त मलाई प्रायः जसो मलाई अगाडिबाटै क्लिप लिने गर्छु, किनभने गाह्रो हुन्छ क्या एक्लै काम गर्ने एक्लै। पानी पनि परिसक्यो भन्दा भन्दै अझ म चाहिँ घाँस हाल्न आएको थिएँ नि त, सो अब घाँस हालेर जानुपर्ने हुन्छ। पानीले भिजाइदियो पुरै। यहाँ चाहिँ पानी तन्किरहेको छ गाइज। अनि म चाहिँ के अरे भाउजूकोमा जाने कि प्लास्टिक ओढेर। अनि सो के अरे अब भाउजू चाहिँ माइत जानुभएको थियो, अनि भाउजूले यसो आइदेऊ न होइन, हिजो आउनु भएको थियो। अनि सो फाइनल्ली ओए के छ पानीमा भिज्दै भिज्दै आइदियो।
खुब जान्छ नि आजकल त सबै तलतिर राखेर।
बा राख्छु म
उता त्यहीँ घुसाएर त।
यहाँ बाहिर सुतेन।
यता आऊ त।
कस्तो देखियो नि मलाई यो रोटीले के होइन हौ,
रोटी।
आँप मात्र ल्याएको, अरू केही होइन।
केरा ल्याइछु, केरा पाकेपछि बोलाउँछु।
पाएँ क्या अनि को सुत्छ त यो बिस्तारामा?
दिउँसो सुत्ने टाइममा।
ए उखेर तिम्रो त्यहाँ दुईवटा टुप्पा अन्त यतिकै अगाडि
पछि त बुढीले अब त्यो भिड किन बनाएको र भनेको भए।
पाएँ मैले, मेरो मोबाइल बनाउनु
मैले उस गरिदिन्छु फेरि, तिमीलाई केस गरिदिन्छु फेरि।
पाइयो क्या
साली नचल त यार।
यार भन्छु।
के भन
कुसमा गएर के लिएर आऊ त, खाउँ त खानेकुरा, भोक लाग्यो।
के आफै त थाहा छैन।
भिखारीको नि महाभिखारीको हुन्छ अरूको त बल्लै थाहा पाएँ मैले।
भाउजूको सिमको उही छ दुईटा।
के हो?
मैले त खानु पाएन अरे।
अशोकको हो त्यो।
भर्खर घाँस काटेर आएको काली। जिउ त।
यस्तो टी सर्ट कस्तो लाउन मन लाग्यो मलाई। मैले अस्ति बोईको माथिर मागेर लाइक मेसो एउटा फोटो खिचेँ। तर राम्रो नि हुन्छ नि, हलुङ्गो शीतलो होइन, 250मा पाइन्छ।
यो
बोइले त लिएर आएन खै, तिम्रो अर्को डिजाइन भएर नि होला हुन त, ठुलो नि छ हङलङ्ग, त्यही भएर नि बोइले ल्याइन् 250 क्या। त्यही त सेम यही हो, त्यो अलि बाक्लो रहेछ यो बोईको फेरि पातलो हो। त्यस्तै।
मेरो त होइन, 500 भन्थ्यो भाइ सेरा।
बोइले त 250 ल्याइन् सेराइदिए, त्यही भन्थ्यो नि।